हेलो साथीहरू, के छ खबर? आरामै त हुनुहुन्छ नि है? ल, आज पनि म आइसकेको छु एकदमै मिठो र छिट्टो बन्ने आलु र टमाटरको रेसिपी लिएर। ल
ल सुरु गरौँ है त। आलु र तरकारीको लागि आवश्यक पर्ने सबै सामानहरू मैले काटेर रेडी पारिसकेको छु। यहाँ छ आलु, यो तेल, यो टमाटर, दुईवटा जति टमाटर लिएको छु मैले, प्याज एउटा, त्यसपछि जिरा, यो धनियाँ र गरम मसलाको धुलो छ, यो चाहिँ लसुन हो, यो खुर्सानी, अनि त्यसपछि नुन, बेसार। म सबै तयार पारिसकेँ। अब ग्यास बाल्छु। ग्यास अन गरिसके पछाडि कराही बसाएर त्यसमा तातेको छ कि नै भनेर हेर्छु, अनि अलि नतातेको भएर आगोको फ्लेम बढाइदिन्छु। त्यसपछि तात्यो, कराही तातिसके पछाडि मैले तेल राखेँ। तेल राखेर तेल पनि म पहिला नै अर्कलेर एउटा कचौरामा रेडी पारिसकेको थिएँ। अब तेललाई तात्न दिनुपर्छ साथीहरू राम्रोसँग। यो तोरीको तेल हो, तोरीको तेलमा बनाएको तरकारी एकदम मिठो हुन्छ नि त। तेल तातिसक्यो, अब यसो म ट्राई गर्दैछु। जिरा फुराइसके पछाडि फेरि म त्यसमा जिरा फुराएँ, तातिसकेको रहेछ, त्यही भएर जिरा चाहिँ अलिकति बढी चाहिँ भयो जस्तो लागेको छ, हेरौँ। तर जिराको स्वाद चाहिँ एकदम मिठो हुन्छ नि होइन, बढी भए पनि केही हुन्न। अनि त्यसमा आलु फुराएँ। आलु फुराइसकेपछि यसलाई आलुलाई राम्रोसँग चलाएर जताततै तेल र त्यो जिरा लाग्ने गरी चलाउँछु। अनि चलाइसके पछाडि यसलाई चाहिँ एकैछिन भुटिनको लागि, आलु फ्राई हुनको लागि चाहिँ ढाकेर छोडिदिनुपर्छ। 2 मिनट जति ढाकेर छोडिसके पछाडि मैले हेरेँ, ग्यास अलि ठुलो भएकोले उति बेलै नै आलु फ्राई भइसकेको रहेछ। आलु चाहिँ हेर्नु साथीहरू रातो भइसकेको छ, हेर्नु न कति छिटो रातो भइसकेछ। अनि आलु रातो भए पछाडि त अब ढिला गर्नु भएन। अनि त्यसमा प्याज राखेँ। मैले चाहिँ यो ग्रेभी बनाउनु छ भने प्याज पहिल्यै फ्राई गर्दिनँ कहिले पनि, पछि बल्ल प्याज राख्छु। यसले गर्दाखेरि स्वाद पनि मिठो आउँछ अनि त्यसपछि ग्रेभी पनि धेरै हुन्छ नि त होइन। आलु पछि प्याज, प्याज पछि खुर्सानी, अनि त्यसपछि कुटेर राखेको त्यो लसुन पनि राखेर फ्राई गर्दैछु एकैछिन। त्यो फ्राई गरिसकेपछि हल्का फ्राई भइसके पछाडि त्यसको माथिबाट बल्ल मैले के राख्छु भने नुन बेसार राख्छु होइन। त्यसको लागि एकछिन भुट्छु, अलिकति ग्यास ठुलो बनाउँछु अनि बल्ल रातो रातो हुन लाग्यो प्याज, लसुन, खुर्सानी, अनि त्यसपछि माथिबाट बल्ल बेसार राख्छु। बेसार राखेँ। बेसार राखिसके पछाडि नुन पनि एकैचोटि राखेर चलाइदिन्छु, चलाउन पनि सजिलो हुन्छ अनि एकैचोटि पाक्छ पनि, फ्राई पनि हुन्छ नि त। पानी नराखुन्जेल त फ्राई भइराख्छ, पहिला आलु राखे पनि जे राखे पनि पानी नराख्दै त बेसारको स्मेल आउन्न के। पानी राखेर पछि राख्ने हो भने चाहिँ बेसारको स्मेल आउँछ, पानी नराख्दै राख्यो भने केही हुन्न। अनि राखिसके पछाडि मैले ढाकेँ, एकैछिन ढाकेर फेरि पाकिसक्यो जस्तो लाग्यो अनि डढ्छ कि भनेर हतार हतार फेरि चलाउँदैछु। हेर्नु है, एकदम राम्रो भएको छ, पाक्न पाक्न लागेको छ। आलु हल्का पाकिसक्यो। अब त्यो फ्राई भइसकेपछि त पाकिसक्यो नि त, लगभग पाकिसक्यो। अब त्यसमा दुईवटा जति काटेर राखेको टमाटो, त्यो टमाटर चाहिँ राखेँ चारवटा मिडियम साइजको आलुको लागि मैले दुईवटा चाहिँ मिडियम साइजको टमाटर राखेँ है। अब टमाटरलाई पाक्न दिनु पर्यो, त्यसको लागि माथिबाट त्यो तरकारीले टमाटरलाई छोपेर अनि त्यसमाथिबाट बल्ल प्लेटले कराहीलाई छोप्छु। यसो गऱ्यो भने टमाटर राम्रोसँग पाक्छ अनि त्यसपछि ग्रेभी बनाउनलाई सजिलो हुन्छ के है। त्यसपछि मैले मसला पनि राखेँ माथिबाट, एकछिन पाक्दै गर्छ, मसलाको स्मेल जाँदै गर्छ भनेर माथिबाट मसला राख्थेँ अनि ढाक्दिएँ, चलाइनँ है मसलालाई चाहिँ, किनकि तलबाट टमाटर राखेको थियो। फेरि एकैछिनमा म खोलिसकेँ, खोलेर अब त्यो मसला त त्यत्तिकै राखेको छ नि, त्यही भएर मसला यसो भिजोस्, भिज्दै गरोस्, पाक्दै गरोस् भनेर माथिबाट हल्का पानी राख्थेँ। टमाटर पाक्ने बेला भइसकेको थियो होइन, त्यही भएर यसरी माथिबाट थोरै पानी राखिदियो भने तल टमाटर पनि पाक्छ, माथि मसला पनि पाक्दै गर्छ। मसला पनि अब पाकेर रेडी भइसक्यो, टमाटर पनि तल पाकिसक्यो। हेर्नु है, साइड साइडबाट तेल छोडेको छ, त्यसो भयो भने पाकिसक्यो भन्ने बुझ्नुपर्छ। अनि चलाउँदैछु, एकदम राम्रो देखिसकेको छ। टमाटर, मसला, खुर्सानी सबै कुराहरू राखिसकेँ मैले यसमा राख्नुपर्ने। हजुरहरूलाई स्वादअनुसार अरू के के राख्न मन लाग्छ त्यो नि राख्दा हुन्छ, तर सिम्पल तरिकाले बनाउने भने यति इन्ग्रिडियन्ट्स भए पनि पुग्छ है त। अनि थोरै पानी राखेँ। अब यसमा थोरै पानी राखेर यसलाई चलाएर म एकैछिनलाई फेरि छोपिदिन्छु है। एकैछिन छोपिदिए पछाडि यो पाक्छ अझै राम्रोसँग। अनि पाक्यो। अब यसलाई निकालेँ। अब हेर्नु है, यस्तो मजाले पाक्यो, आलुहरू टमाटर सबै मजाले पाकेको छ। अब यसलाई हल्का म्याच गरेर मिक्स म्याच गर्ने, यस्तो चलाउने। चलाइसकेपछि यो ग्रेभी बन्छ के, राम्रोसँग म्याच गर्ने भने। ए हेर्नु यस्तो भयो। अब यो रोटीसँग खाँदा पनि हुन्छ, यत्तिकै खानुहुन्छ भने रोटीसँग खाँदा हुन्छ। थोरै पानी राखेर हल्का ग्रेभी बनाएर भातसँग खान्छु भने पनि अब थोरै पानी थप्ने। म चाहिँ भातसँग खाने भएको भएर पानी थपेँ। अब यो पानी थपेपछि यसलाई फेरि एकछिन चलाउँछु राम्रोसँग। कतिचोटि चलाउँछु साथीहरू भन्नु है, मैले लास्टसम्म भिडियो हेर्नु र कतिचोटि चलाउने रहेछु भन्नु होला। जति चलायो त्यति मिठो हुन्छ क्या तरकारी त, नचलाएर अल्छी गऱ्यो भने त मिठो हुन्न नि त। त्यही भएर चलाएको चलाइ चलाएको चलाइ गरिरहेको छु कि मैले। हेर्नु यस्तो भयो, बाक्लो बाक्लो भयो नि त। अब हेर्नु ल कति राम्रो देखियो, भित्र अँध्यारोमा भएर त्यस्तो कलर देखियो होइन। मैले यसमा केही कलर पनि राखेको छैन नि त, त्यही भएर पनि त्यस्तो धेरै कलर देखिएको होइन। तर त्यो टमाटरको कलर चाहिँ यस्तो राम्रो देखियो थियो साथीहरू। यो लाइटले गर्दा अँध्यारोले गर्दा चाहिँ अलि अर्कै अर्कै देखिरहेको छ भिडियोमा चाहिँ। ए हेर्नु फेरि एकछिन छोपेर पकाइसके पछाडि अब यो चाहिँ रेडी भयो। हेर्नु यस्तो मजाको भयो नि, एकदम मजाको। ल हेर्नु न कति राम्रो देखियो। ठ्याक्क हल्का हल्का पानी छ, हल्का मस्त ग्रेभी बनेको छ कि यो भातसँग खाँदा एकदमै दामी हुन्छ। अब यसलाई ढोकिदिन्छु म अनि ग्यास बन्द गरिदिन्छु। अब हाम्रो तरकारी पाक्यो। ल अब कराहीलाई उतारेर साइडमा राखौँ र यसलाई कचौरामा प्लेट गरौँ है त। हेर्नु है, सर्भ गर्छु म कचौरामा। ल कति राम्रो देखिएको छ, तातो तातो मिठो आलु र टमाटरको तरकारी। हेर्नु अब म कचौरामा राखेर यसलाई सर्भ गर्छु। अनि मैले उता चाहिँ खाना पकाइसकेको छु, भात रेडी गरिसकेको छु। ए हेर्नु अब म प्लेटमा पनि राखेर यसो सर्र देखाउनु पऱ्यो नि त होइन र। मेहनत गरे पछाडि त कस्तो भयो त ल साथीहरू भनिदिनुहोस् त, राम्रो भयो नि। अब ल म खाना पनि रेडी गरेँ। खानामा छ भात अनि घिउ, आलु टमाटरको तरकारी, काँक्रो अनि आँप। यति भएपछि त खाना रुचिहाल्छ नि होइन। एकदमै मिठो भएको थियो साथीहरू। अनि म खाना बसेँ। हजुरहरू पनि यस्तै तरिकाले बनाएर खानुहोला। हस्।